नमस्कार, यो आकाशवाणी हो। समाचार सारुण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसिया जारी संघर्षको बावजुद भारतमा ऊर्जा सुरक्षाको कुनै संकट नभएको बताउनु भएको छ। सरकारले घरेलु र परिवहनहरूका लागि प्राकृतिक ग्यासको 100% आपूर्तिको आश्वासन दिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलडमरूमध्य फेरि खोल्नका लागि इरानलाई दिएको समयसीमा थप 5 दिनको लागि बढाउने घोषणा गर्नुभएको छ। उत्तर प्रदेशको प्रयागराज जिल्लामा एक कोल्ड स्टोरेज केन्द्रको छत भत्किँदा 4 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। अनि असम, केरलम र पुडुचेरी विधानसभा चुनावको लागि नामाङ्कन पत्र दर्ता गर्ने प्रक्रिया आज साँझ समाप्त भयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पश्चिम एसियामा जारी संघर्षको बावजुद भारतमा ऊर्जा सुरक्षाको कुनै संकट छैन। श्री मोदीले आज लोकसभामा पश्चिम एसिया संघर्षबारे बयान दिनुभयो। यस मुद्दामा भारतको अडान स्पष्ट पार्दै श्री मोदीले देशभरि पेट्रोल र डिजेलको आपूर्ति सुचारू रूपमा जारी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतमा 53 लाख मेट्रिक टनभन्दा बढ़ीको महत्वपूर्ण पेट्रोलियम भण्डार छ। श्री मोदीले सदनलाई जानकारी गराउँदै भन्नुभयो, 65 लाख मेट्रिक टन भन्दा बढ़ीको थप भण्डारको व्यवस्था गर्ने काम भइरहेको छ। उहाँले भन्नुभयो, विगत 11 वर्षमा देशको शोधन क्षमतामा उल्लेखनीय वृद्धि भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकार विभिन्न देशका आपूर्तिकर्ताहरूसित निरन्तर सम्पर्कमा छ र सम्भव भएसम्म स्रोतहरूबाट तेल र ग्यासको निरन्तर आपूर्ति सुनिश्चित गर्न प्रयास भइरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, यो संघर्ष 3 साताभन्दा बढ़ी समयदेखि जारी रहेको र यसले वैश्विक अर्थव्यवस्था र मानिसहरूको जीवनमा गम्भीर प्रभाव पारिरहेको छ। उहाँले भन्नुभयो, वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै विश्वले यस संघर्षको शीघ्र समाधानका लागि सबै पक्षहरूसित आग्रह गरिरहेको छ। प्रधानमन्त्रीले यस गम्भीर स्थितिमा देश र विदेशमा बस्ने भारतीयहरूको सुरक्षा सरकारको सर्वोच्च प्राथमिकता रहेको बताउनुभयो। श्री मोदीले संघर्ष शुरू भएदेखि हालसम्म 3,75,000 भन्दा बढ़ी भारतीयहरू सुरक्षित रूपमा देश फर्किएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म लगभग 1000 भारतीय इरानबाट सुरक्षित रूपमा फर्किएका छन्। प्रधानमन्त्री मोदीले भन्नुभयो, प्रभावित मानिसहरूलाई तत्काल जानकारी प्रदान गर्न भारतका साथै अन्य प्रभावित देशहरूमा 24 घण्टा नियन्त्रण कक्ष र आपतकालीन हेल्पलाइन स्थापित गरिएको छ। प्रधानमन्त्रीले भन्नुभयो, भारतले आफ्नो एलपीजीको 60% आवश्यकताको आयात गर्दछ। उहाँले आपूर्ति अनिश्चितताका कारण सरकारले घरेलु प्रयोगको लागि एलपीजीको उपलब्धता सुनिश्चित गर्न र यसको उत्पादन बढाउन काम गरेको पनि बताउनुभयो। प्रधानमन्त्रीले देशका किसानहरूले देशको खाद्य भण्डार पर्याप्त रहेको सुनिश्चित गरेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, कूटनीतिक मोर्चामा भारतले यस संघर्षमा लगातार गहिरो चिन्ता व्यक्त गरेको छ र सबै पक्षहरूलाई तनाव कम गर्न आग्रह गरेको छ। श्री मोदीले यस संघर्षको एकमात्र समाधान संवाद र कूटनीति हो भनी बताउनुभयो। उहाँले भन्नुभयो, भारत यस संकटको शान्तिपूर्ण समाधानको पक्षधर हो। उहाँले नागरिक पूर्वाधार, ऊर्जा र परिवहन सुविधाहरू साथै वाणिज्यिक जहाजहरूमा हमलाहरू अस्वीकार्य भएको पनि बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, देशका सबै एजेन्सी, चाहे तटीय सुरक्षा होस्, सीमा सुरक्षा, साइबर सुरक्षा वा रणनीतिक प्रतिष्ठानहरू होस्, सबैलाई उच्च सतर्कतामा राखिएको छ। श्री मोदीले युद्धको वैश्विक प्रभाव केही समयसम्म रहन सक्ने बताउनुभयो। उहाँले देशलाई यसको लागि तयार रहन आग्रह गर्नुभएको छ। उहाँले कोविडको समयमा जस्तै देशले यो चुनौतीको पनि सफलतापूर्वक सामना गर्नेछ भनी विश्वास व्यक्त गर्नुभयो। सरकारले आज फेरि आश्वासन दिएको छ कि सबै तेल शोधन संयन्त्र पूर्ण क्षमतामा सञ्चालन भइरहेका छन् र घरेलु तथा परिवहन कार्यहरूका लागि प्राकृतिक ग्यासको आपूर्ति 100% गरिँदैछ। आज नयाँ दिल्लीमा पश्चिम एसियामा हालैकाहरूबारे अन्तर मन्त्रालय ब्रिफिङलाई सम्बोधित गर्दै पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयमा संयुक्त सचिव सुजाता शर्माले 50% वाणिज्यिक एलपीजी राज्य र केन्द्रशासित प्रदेशहरूमा उपलब्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राज्य र स्थानीय निकायहरूद्वारा सञ्चालित रेस्टुरेन्ट, ढाबा, होटल, औद्योगिक क्यान्टिन, डेरी, सहुलियत क्यान्टिन र अन्य क्षेत्रहरूलाई यस आवंटनमा प्राथमिकता दिइनेछ। कालोबजारी जमाखोरीबारे जानकारी दिँदै उहाँले भन्नुभयो, लगभग 37,000 छापा मारिएको छ, 550 एफआईआर दर्ता गरिएको छ र 150 जनालाई पक्राउ गरिएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। पतन पोत परिवहन तथा जलमार्ग मन्त्रालयका विशेष सचिव राजेश कुमार सिन्हाले सबै 22 जहाज र 600 भारतीय नाविक सुरक्षित रहेको बताउनुभयो। समुद्रमा कुनै अप्रिय घटना सूचना छैन। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा चलिरहेको संघर्षबारे इरानका राष्ट्रपतिसित कुराकानी गर्नुभयो र ईद उल रोजको शुभकामना दिँदै यस क्षेत्रमा शान्ति, स्थिरता र समृद्धिको कामना व्यक्त गर्नुभयो। उहाँले भारतको अडान स्पष्ट पार्दै संवाद र तनाव कम गर्न जोड़ दिनुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलडमरू मध्य फेरि खोल्नका लागि इरानलाई दिएको समय सीमा थप 5 दिनको लागि बढाउने घोषणा गर्नुभएको छ। श्री ट्रम्पले भन्नुभयो, अमेरिकाले 5 दिनसम्म बिजुली संयन्त्रहरूमा हमला गर्नेछैन। श्री ट्रम्पले सोसियल मिडियामा यो घोषणा गर्नुभएको हो। उहाँले भन्नुभयो, अमेरिकी र इरानका अधिकारीहरूबीच हालैको वार्ता धेरै सकारात्मक रहेको छ। श्री ट्रम्पले इरानको बिजुली संयन्त्रहरूमा हमला गर्ने धम्कीलाई बैठक र छलफलको सफलताका कारण स्थगित गरिएको बताउनुभयो। अमेरिकी राष्ट्रपतिले दुवै पक्ष सम्भावित कूटनीतिक सफलतातर्फ काम गरिरहेको र साताभरि वार्ता जारी रहने बताउनुभयो। राज्यसभामा आज विनियोग विधेयक 2026 माथि चर्चा भयो। यस विधेयकको माध्यमले वित्त वर्ष 2026-27 का सेवाहरूका लागि भारतको संचित निधिबाट केही राशिको भुक्तानी र विनियोगलाई अधिकृत प्रावधान गरिएको छ। चर्चापछि विधेयकलाई लोकसभामा पठाइनेछ। लोकसभाले गत साता यस विधेयकलाई पारित गरेको थियो। लोकसभामा वित्त विधेयक 2026 माथि विचार विमर्श र पारित गर्नका लागि चर्चा जारी छ। यो विधेयकले वित्तीय वर्ष 2026-27 को लागि केन्द्र सरकारको वित्तीय प्रस्तावहरूको कार्यान्वयनको व्यवस्था गरेको छ। यस अवसरमा वित्त मन्त्री निर्मला सीतारमणले विधेयक प्रस्तुत गर्नुभयो। उत्तर प्रदेशको प्रयागराज जिल्लाको फाफामौ क्षेत्रमा आज दिउँसो एक कोल्ड स्टोरेज केन्द्रको छत भत्किँदा 4 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। मलबाबाट 17 जना मजदूरहरूलाई उद्धार गरिएको छ र धेरैजना फँसेको आशंका गरिएको छ। राष्ट्रिय आपदा मोचन बल र राज्य आपदा मोचन बलका टोदल उद्धार र राहत कार्यमा संलग्न छन्। मलबा हटाउन 7वटा जेसीबी मेसिनहरू घटनास्थलमा छन्। राज्य सरकारले एडीएम वित्तको नेतृत्वमा एक समिति गठन गरेको छ, जसले आगामी 48 घण्टाभित्र जाँच गर्नेछ र कोल्ड स्टोरेज केन्द्रको छाना भत्किनुको कारण पत्ता लगाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रति व्यक्ति 2 लाख रूपियाँ र घाइतेहरूलाई प्रति व्यक्ति 50,000 रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। मुख्यमन्त्री योगी आदित्यनाथले स्थानीय प्रशासनलाई तत्काल राहत प्रदान गर्न र घाइतेहरूको उचित उपचार सुनिश्चित गर्न निर्देश दिनुभएको छ। असम, केरलम र पुडुचेरी विधानसभा चुनावको लागि नामाङ्कन पत्र दर्ता गर्ने प्रक्रिया आज साँझ समाप्त भयो। नामाङ्कन पत्रहरूको जाँच भोलि गरिनेछ। उम्मेद्वारहरूले 26 मार्चसम्म नाम फिर्ता लिन सक्नेछन्। यी दुवै राज्य र केन्द्रशासित प्रदेशमा मतदान 9 अप्रेलमा हुनेछ। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, क्षयरोग आज पनि एक गम्भीर जन स्वास्थ्य चुनौती बनेको छ, जसले गर्दा विश्वमा लाखौं मानिसहरू प्रभावित छन्। आफ्नो सन्देशमा राष्ट्रपतिले भन्नुभयो, क्षयरोगबाट उत्पन्न वैश्विक चुनौतीप्रति जागरूकता बढाउनका लागि 24 मार्चको दिन विश्व स्तरमा यो दिवस मनाइँदैछ। लोकसभा अध्यक्ष ओम बिरलाले आज डाक्टर राम मनोहर लोहियाको जयन्तीमा उहाँलाई संविधान सदनको केन्द्रीय कक्षमा पुष्पाञ्जली अर्पित गर्नुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा जारी संघर्षको बावजुद भारतमा ऊर्जा सुरक्षाको कुनै संकट नभएको बताउनु भएको छ। सरकारले घरेलु र परिवहन कार्यहरूका लागि प्राकृतिक ग्यासको 100% आपूर्तिको आश्वासन दिएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलडमरूमध्य फेरि खोल्नका लागि इरानलाई दिएको समयसीमा थप 5 दिनको लागि बढाउने घोषणा गर्नुभएको छ। उत्तर प्रदेशको प्रयागराज जिल्लामा एक कोल्ड स्टोरेज केन्द्रको छत भत्किँदा 4 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। अनि असम, केरलम र पुडुचेरी विधानसभा चुनावको लागि नामाङ्कन पत्र दर्ता गर्ने प्रक्रिया आज साँझ समाप्त भयो। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर भोलि बिहान 7:05मा उपस्थित हुनेछु। सुन्दै गर्नुहोस् आकाशवाणी।